गत वर्ष समयमै बजेट खर्च गर्न नसकेको आरोप लागेको यो सरकारलाई यो वर्ष पनि उही अवस्था दोहोरिएको छ। चालु वर्षको पुष मसान्तसम्ममा सरकारले 25.81% मात्रै बजेट खर्च गर्यो। पुष मसान्तसम्म सरकारले विनियोजन गरेको 15 खर्ब 32 अर्ब बजेटमध्ये 3 खर्ब 95 अर्ब 67 करोड रुपैयाँ बजेट खर्च भयो। स्थायी सरकार आएपछि उल्लेख्य खर्च गर्न नसकेको भन्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको आलोचना भइरहेको छ। अर्थमन्त्री खतिवड़ाले दोस्रो चौमासिकमा त्यसलाई सुधार गर्ने बताएका थिए। दोस्रो आर्थिक वर्षमा मन्त्री खतिवड़ाले त्यसमा सुधार गर्न सकेनन्। 8.5% आर्थिक वृद्धि गर्ने लक्ष्य राखेको सरकारको विकास खर्च झनै कमजोर हुँदै गएको छ। विकास खर्चमा विनियोजन गरेको जम्मा बजेटको 13.35% मात्रै सरकारले खर्च गरेको छ। 4 खर्ब 8 अर्ब बजेटमध्ये पहिलो 6 महिनामा जम्मा 58 अर्ब रुपैयाँ मात्रै खर्च गर्न सकेको छ। विकासे मन्त्रालय तथा राष्ट्रिय गौरवका आयोजनाको खर्चमा समेत गिरावट आएको छ। 9 खर्ब 57 अर्ब चालु खर्च मध्ये 3 खर्ब 9 अर्ब रुपैयाँ खर्च भयो। यो जम्मा विनियोजित चालु खर्चको 32.35% हो। सरकारले राखेको राजस्व संकलन लक्ष्य समेत नपुग्ने समेत देखिएको छ। आन्तरिक राजस्व विभागका उपमहानिर्देशक थानेश्वर गौतम समेत अहिलेको राजस्व संकलनमा धेरै उत्साहजनक नभएको बताउँछन्।
धेरै नै उत्साह भयो भन्ने पनि होइन र अब एकदमै निराशाजनक अवस्था छ भन्ने पनि होइन, सन्तोषजनकै स्थिति छ। तर अब अझै हामी प्रगति त गर्नुपर्छ। अब यो बिस्तारै हामी गर्दैछौँ। अब कर अनुसन्धान, कर परीक्षण, करदाता सचेतना का कार्यहरू, बजार अनुगमन हैन, यस्ता क्रियाकलापहरू बढाएर यो राजस्व वृद्धि दर अझ हामी अझ बढी बढाउने, 30% सम्म पुर्याउने हामी त्यो लक्ष्यका साथ अगाडि बढेका छौँ।
नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लले सरकारले समयमा कुनै पनि काम नगर्ने, असारमा आएर एकै पटक खर्च गर्ने गरेका कारण पनि आर्थिक वृद्धि हुनमा अवरोध पुगेको बताएका छन्।
सरकारी जुन पुँजीगत खर्च छ हुन नसकेर पक्कै पनि यसले गर्दाखेरि हरेक वर्ष तपाईँको चाहिँ असार मसान्तमा खोलामा पानी बगाउने जस्तो चाहिँ बजेट खर्च गर्ने र चाहिँ पुँजीगत खर्च भयो भने हामी व्यवसायमा पनि व्यवसाय बढ्छ। सरकारी खर्च बढ्नासाथ र आम व्यवसाय उद्योगको चाहिँ ट्रेडको भोल्युम बढ्न जान्छ।
यसैगरी सातै प्रदेशका सरकारहरू खर्चमा निकै कमजोर देखिएका छन्। चालु आर्थिक वर्षको 5 महिनाको अवधिमा प्रदेश सरकारको समग्र खर्च स्थिति 7.53% मात्रै रहेको छ। केन्द्र सरकारले यो अवधिमा 19%को कमजोर खर्च स्थिति देखाएको अवस्थामा प्रदेश सरकारको खर्च स्थिति थप कमजोर देखिएको हो। चालु आर्थिक वर्षको लागि 7वटा प्रदेश सरकारले 2 खर्ब 56 अर्ब 50 करोड रुपैयाँ बजेट ल्याएकोमा 5 महिनाको अवधिमा 19 अर्ब 33 करोड 47 लाख रुपैयाँ मात्रै खर्च गर्न सकेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।